संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। सुनसाङ्गल मोतीहार लुवाले पिटन, लागिग्यो चैतको मैना दिदीबहिनी भेटन। उकालीका भारी ठुली पान छैन पिनाके, झोलाभरि कोसेलो छ दिदीलाई दिनाके। कसैका भाइजना भिट्टा, कसैका जना काका, कसैका महतारी जना, कसैका जना बाबा। असजी झिक्कै हुनो उकाला हिट्टाके, मुइ त घर निसी जानौ दिदीलाई भिट्टाके। बिहान तारो डुबेर गयो एक घडी रातै छ, नना छन्ज्या पास गर्याको आजिलै फामै छ। लयाका घगरामाथि छप्की गया पाटा, मै भेटन आउँलो बैना जन हेरे बाटा। केही काम सकिन पस्यो केही आजी कामै छ, उदास जन भयै बैना मैलाई लै फामै छ। गैरी खेत गौँ कटाइ छ चैतका घाममा, दाग जन लायै बैना बाबाका नाममा। बयेली पढ्याका बेला हल्की झानो बर, चेलाले परदेश जानो चेली पराई घर। तैज्वान पराया घर मै ठुलो परदेश, तेरो माया छनै छ दिदी यै कलेजी शेष। चैतका चर्किला घाम सुकी गयो कुलो, मै भेटन आउँलो बैना मन राखे ठुलो। के सुणाउ खबर दिदी तेरा जन्मभूमि, बाबा तेरी याद गद्दा इजो सम्झिरुनी। जै रुखका सेल जान्थी उ रुख सुकिग्यो, तेरी खबर ल्याउन्या कौवा तो लगै भुलिग्यो। भाइ तेरो परदेश भयो इजा बाबा छाडी, चित्त मैले बुझया छु सबकी सोराई माणी। भात पकाई पस्केका बेला तोइ सम्झी रुन्थ्या, घर आइजा परदेशी चेला भिट्ट जालै भन्थ्या। एक खुट्को बाडुली लायै सम्झनामा आउँलो, यै साल आउनैन दिदी अर्का साल आउँलो, यै साल आउनैन दिदी अर्का साल आउँलो। मेलौली नगरपालिका 4 तिताबै तल्ली तालका संगी लाली भण्डारीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट ल्याइबर तमरा माझमा सधैँकी जस्या उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम सुन्ना छौ धेक्या सुदूरपश्चिम प्रदेश तसै कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ भने हमलाई तम हाम्रो पात्रो भन्ने छ तैबठे अनलाइनबठे फेसबुक लाइभबठे रे युट्युबमा कार्यक्रम तम सुन्न सकन्छौ गाैण्याभेटलाई। गाैण्याभेट धेक्या हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई जोगाउनु पडन्छ भन्ने उद्देश्यका साथ तमरा माझमा प्रस्तुत गरिनो कार्यक्रम हो गाैण्याभेट। तस्याइ गाैण्याभेटलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल, पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या यो मेलौली सुनचाँदी गहना पसल। भौती निका गरगहना बनाइनान्। तस्याइ सुनचाँदी खरिद बिक्री गद्दिमिजा कम्प्युटर काटाको नापतोल हुन्छ। तस्याइ बिना रसायनका गरगहना ग्यारेन्टीका साथ बनाइनान्। एक बार सेवा गद्दा मौका दिइहाल्या सबै सबै मेलौली सुनचाँदी गहना पसललाई। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या उहाँका दोकानदारी अनिल दयाल हुन्। एक बार उनलाई तम सम्झिँदै सकन्छौ। 9865794488 को नम्बर हो धेक्या यही नम्बरमा फोन गरेर तम विस्तृत रूपमा जानकारी लिन सकन्छौ। अब कुरोडी कहानी तमसँग जोड्यौँ आज लगै। तस्याइ तमनले बहुत माया गरेर पठाएका देउडा गीत लगै हम वाचन गरिदिउँ धेक्या। चैतको महिना सुरु होइगयो धेक्या। चैतको आज 1 गते हो त आजबटै त भिटौलो पर्वलै भन्नान सुदूरपश्चिममा भिटौलो पर्वलै सुरु भइसक्यो। बिहा गरेर पराई घर गएकी छोरी तस्याइ दिदी बहिनीलाई भेट्या चलन छ धेक्या हाम्रा सुदूरपश्चिममा यो चैतका महिना हुन्छ। उनाइ त फागुना महिनाले भेट्टान त फागुनाका महिना कस्या भेट्टान कि जब बिहा गरेर पल्लीकी बार भेट्नु पर्यो त उयो अवस्थामा धेक्या फागुना महिना भेट्टान, पुया जुत पैथर चैतका महिना भेट्टान। चैतको महिना धेक्या बहुत रमणीय महिनालै हो क्याकि भेटघाट हुन्छ, आफ्ना इष्टमित्र आफन्तजनसँग भेटघाट हुन्छ। तसै होरी लगै धेक्या यही वर्षलै चैत पड्लै छ त होरीकोलै चहल पहल छ। अब त वनतिर काफल लगै पाक्या सुरु गर्न धेक्या चैतको महिना चैतको घाम भन्नान सेलो बसिबर छकलाई मिन्जा त मजाले काफल खानाले आनन्दी अच्याल होरी खेल्लाकी लेखालै आनन्दी आइरह्यो हो। तस्याइ कोही कोही त आजैले निग्या हुन धेक्या काहीँ भेट्टाकी लेखा गया हुन, कोही भेट्टाकी लेखा आयालै हुनन्। जे होस् भेटघाट हुने महिना हो, खुसी लागन्छ धेक्या। हाम्रा जन संस्कृति छन्, हाम्रा रीतिरिवाज छन् सुदूरपश्चिमका बहुत निका छन्। अब सबै निका छन् भन्नु नाइ मिल्लो, क्याकि केही केही त अन्धविश्वास कुरीति कुसंस्कार लगै छन् त। हामीले निका भाषा संस्कृति हमर भित्र पड्या जति लगै छन् निका कुरा तनलाई यतिर बढाउनु पर्यो। गट्टा त नयाँ हुन् या पुरानो हुन् तनको मतलब नराखबरे तनलाई हटाउन हटाउनै जानु पड्या हुन्छ। तैकी लेखा तममा हममा आफैमा निर्भर हुन्छ। अब सुरुवातमा एक चैतका महिनाको सम्बन्धित एक निको देउडा गीत तमार माझमा रखौँ। पुइ हम कुरोडी कहानी जोड्डाकी लेखा आउनै हुँ, रेडियो छाडबर काहीँ जन गया।
चैत मासका फल पाकन्ना कुकु कोयली बासना। चैत मासका फल पाकन्ना कुकु कोयली बासना, कुकु कोयली बासना। चैत वैशाखका महिना पालुवा पलायो, चैत वैशाखका महिना पालुवा पलायो, कोयलीले डाको लायो हृदय जलायो, कोयलीले डाको लायो हृदय जलायो। चैत मासका फल पाकन्ना कुकु कोयली बासना। चैत मासका फल पाकन्ना कुकु कोयली बासना,
हजुर हजुर, चैत मास काफल पाकना कोहो कोहो कोयली बासली। पक्का लगै धेक्या महेश कुमारजीका आवाजमा सजिएको भौतै पुरानो रे भौतै न्यारो देउडा गीत तमरा माझमा पल्ला खण्डबठे राखिरहेको थियो। सबैले सुण्या धेक्या, सबैलाई बडा आनन्द आइगयो हो बसाइ मिन्जा। कोही कोही त दिनभरि होरी खेलिबर थकबर पहत होइबर पुग्र्या हुनाउ धेक्या, दिनभरि होरी सोरी खेल्या उठी अब होरीमा त कि क्याब लगै खनान भन्नान तै खाइबर लगै धेक्या अहिले बसाइ मिन्जा त मजाले गाैण्याभेट सुन्न रह्यौ, बडा आनन्द आइरह्यो धेक्या। पछिल्लो समयमा होरी खेल्ने मिन्जा थोक्कै थोक्कै यो विकृति विसङ्गति भया जसो लै हुन्ना छ। क्याकि अब हमले लै धेक्या कहीँ देख्यो त हमरा बुवा बज्या वल्ला पल्ला घरका जेठा बुवा कन्सा बुवाका आधारमा सुनाइमा जब होरी हुन्थ्यो त होरीमा धेक्या भौतै निका गाथा समेटिएका कुरा समेटिन्थ्या। तस्याइ एक लामबद्ध तरिकाले खेल खेलिबर खेलन्थ्या। सबै सबै धेक्या मजाले बसन्थ्या, गुड बाँडन्थ्या भण्यो, खन्थ्या, सबै रमाइलो गरन्थ्या, नाचन्थ्या भण्यो त। अब अहिलेकी होरी हेद्दे हो भने अहिलेकी होरीमा के पाइना छ कि त्यो धेक्या देउरो जान्छ नि, जहाँ त भइहाल्दैन, जस्याइ दुत्याका दिन गिर खेल्लान त उही देउरान धेक्या कसो होइरहन्छ उही तरिकाले होरी खेल्लान, आफ्ना आफ्नै ठारलाई नाचिराख्यो, होइगयो, उत्ते उछिट्या तो ढप मिलाइबरे, पाइला मिलाइबरे जसरी देउडा खेलन्थ्या उही टाइपले अच्याल खेल्ल्या त नाइ मिल्लो। उठी अब होरीमाइले धेक्या गीत कहाँ भन्ने, अच्यालका अर्खाइ गीत गाइहाल्लान कोही कोही त दारु खाइराख्दान तस्याइ, कोही भाङो खाइराख्दान, कोही चुरोट खाइराख्दान, कोही के खाइराख्दान त उन आफ्ना आफ्नै मस्तीमा भ्या, आफ्ना आफ्नै, उन आफ्नै दुनियाँमा भ्या त खास होरीको मर्म के हो भन्ने अच्यालका होरी खेल्ल्यानमा कम कमै मिलेको हुन्छ। अब काहीँ काहीँ त जहाँ निकरी होरी खेल्लान त हुन हो त अधिकांश तसो हुन्छ, विशेष गरिबर सहरतिर हुन्छ। पल्ली धेक्या नेता सुट लगाउन्थ्या, सेता कपडा हुन्थ्या, उइमा रंग खितन्थ्या, कलर निको लागन्थ्यो। अब च्याल त बजारै आइग्या भण्यो, होरी लेखेका तन कपडा आइग्या, तनै लाइराख्यो, तनै उछिट्या धेक्या। पल्ली एक ढोल्का हुन्थ्यो, तै बजाउन्थ्या। अच्याल त गिटार थुन्यो त डिजे थुन्यो त य य भन्ने टाइममा धेक्या यही तरिकाले होरी खेलेको पाइन्छ। पक्का लगै हमरी भाषा संस्कृति के हो, हमरी भाषा संस्कृति, हमरी रहनसहनको मर्म के हो, तैलाई बुझिबरे हमले ऐतर बढाउनु पड्डे हुन्छ। हमलाई त नानो नानो याद हुन्ना छ च्याल कि होरी भण्या इसो हो, होरी इसरी खेलन्थ्या, होरीमा इसो भन्ने छ त हमरा नातिका दिनसम्म त कसो कसो होरी भन्नाकी लेखा त कि त धेक्या इन्टरनेटैमा खोज्जु पड्डे अवस्था होला, कि त काहीँ काहीँ पुराना किताबहरूमा कसैले लेख्यो भ्याले वा मात्रै पढ्नु मिलोल धेक्या पछिल्ला पछिल्ला दिनमा हेद्यौ त। तै हिसाबले हमरी भाषा संस्कृतिको संरक्षण गरौँ। अब हमरी भाषा संस्कृति भण्यो त जम्मै निकाय हुन्ना भन्नु लै हमले खोज्या नाइ हो कि अब तैमा लै बहुत कुरा हटाउन पड्डे अवस्था छन् धेक्या। पुराना दिनका बहुत नराम्रा कुरा छन् तस्याइ अहिलेका लै केही बहुत नराम्रा कुरा छन् त तनलाई हामीले बिस्तारै बिस्तारै हटाउन गयो भने हमरी संस्कृतिको, हमरो भाषाको तस्याइ हमरो मान रलो, इज्जत रलो। तैकी लेखा तमले हमले ऐतर बढ्नु पडलो रे। अब कुरडीकानी जोड्डाउँ धेक्या, इसरी कुरडीकानी गरौँ भण्याल त 7 रात 7 दिन बितिजिने हिन मेरो पुत्तरे। पुइ भणला कि कति बोल्ला रे हो, कुरडीकानी जोडिदियालै हुने थियो भन्ने मनमा लै लग्गा रे धेक्या, क्याकि बहुत माया गरन्छौ, कसैको फोन लाग्रै हो त यहाँ मै कुरडीकानी जोड्डारो, तमरो फोन नाइ उठ्यो त पुइ त छरबट्टै होलो धेक्या। तै हिसाबले अब कुरडीकानी जोडेर लाउँ, ढिला नाइ गर्दा कोही सँगी आइरहन। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
मै 8 नम्बर कोटगाउँबठे मिन ठाकुर।
निका छौ मिनजी?
एकदम निकाइ छौँ भन्नु पड्यो, तम लगायत मेलौली एफएमको हालखबर के छ?
हम लगै ठिकै छौँ, तमरो माया छ, ममता छ रे। यही बेला तम घरैलाई छौ कि काहीँ बाहिर छौ कि क्याद्दा छौ बा?
यसो त होरीसोरी भनौँ, बगरतिर बठे घरतिर जान्ना थियौँ, बाटामै छौँ।
होरीसोरी खेलिबर जान्ना छौ धेक्या?
हजुर, हजुर।
होरी कस्या खेल्लान तमरा गाउँतिर?
रंगसँग तसोइ छोरीचोरी भन लौने यताउति घस्या एकअर्कासित तसोइ। तर हो त त्याल त अब कम कमै खेल्लान लै भन्नु पऱ्यो, झिक्कै त केही लै बन्नु आजभोल घरी।
जति लगै होरी हेद्दाइ गया मान्स उन रंगै घस्सामा पारे काँ अब चाल रह्यो खेल्ल्या मान्स दुई तिनै हुने भ्या, उहाँ नि धेक्या त सायद बुढा बुढा खेल्ले भ्या हो च्याल त।
हजुर, हजुर।
पक्का लगै होरीको मर्म बुझिबर होरी खेल्नु पड्डे हुन्छ, तैमा तमलाई हमलाई सबैलाई थाहा भया कुराकानी हो मिनजी। र अब कोसेलो के ल्याइरहेछौ तमले?
लौ, दुई चार गीत भन्नु। पैदलका जमाना नाइ, बाटो आयो गाडीको, जिन्से कट्टुको जमाना आयो, दिन गयो साडीको। कसा कसा कपडा आया, कसी कसी भई मूर्ति, आँगडो पागडो हराई आइगयो कुर्ती। जमाना बदलिनु हो कि कसा आया दिन, घुँडामुणी लाउनु पस्या अच्यालका जिन। केटा जिन्सी केटी जिन्सी कसा र्यान मान्छे, आँगडो पागडो लौन्या दिन अब नाइथि चाहन्छ। भात पकाउन्या कुकर आयो, नाम गयो भड्डुको, आँगडो घागरो हराइगयो फैसन कट्टुको। घुँडामुणी लाउनु पस्या अच्यालका जिन, हिन मान्छे देखिबरे मुइनाइ लाग्दी निन। अच्यालका केटाकेटी बियर सुर्तीमा, छाडी बिलोलै हराइबरे आब त कुर्तीमा। यिन कुरडी भणिहाल्या कैका भात कुटिनौ, गीत अब इति भन्नौ आइललाई छुट्टिनौ। हजुर।
पक्का लगै अब अच्यालका फेसनवालाका तिन विरुद्धमै भ्यार उन त हात बढाल कतै गमकुनलै भइदिग्या।
हजुर, हजुर।
पक्का लगै कुकरको जमाना आयो, हराइगयो भड्डुको भण्या धेक्या।
हजुर, हजुर।
तमरा घर कुकर छ भनाइ?
अब कुकर अब जमाना कुकरैका छन् नि क्या, भड्डु हराइगयो अब जमाना अनुसार।
पक्का लगै जमाना अनुसार चल्दै पड्यो, तै हिसाबले तमर लगै घर भड्डु त नाइ थिएन, कुकरैमा छ धेक्या तमर लगै खानासाना बन्ने। लौ पुइ छुट्टिन नमस्कार। मिनजी आइरथ्या कुरडीकानी जोडो रे न्यारी कुरडीकानी जोडो, गीत लै बडा निका गाइबरी ग्या धेक्या उन लगै। तम लगै आश इसरी कुरडीकानी जोड्डाउ। कसै कसै घर त आज लाउन सेल माणा पाक्र्या हुन्ना, काहीँ काहीँ इष्टमित्र ल्याइर्या हुन्ना, क्याइकि यो चैतो महिना लाग्यो धेक्या, चैता महिना त भेट्या महिना हो। भौतै पैथर आफ्ना ददा बुदी इजा बुवा वल्ला पल्ला घरकासित भेटघाट होइरह्यो त पराई घर गएकी दिदी मैना बहुत खुसी होइरह्यो हुन् धेक्या। गाउँघरतिरकी खबरबात, आफ्ना जन्म्या गाउँघरतिरकी खबरबात ल्याया, निको नौलो पकाइलिया। तसै एक माया प्रेममा साटासाट भयो त वर्षौँभरि धेक्या भोगेका दुःख पीडा बिर्सिबरेक ऐल आफ्ना जन्म्या ठाउँको याद मेट्याइएको यो निको समय साइत हो त। यही हिसाबले कोही कोही भेट्टाइ जाइरह्या हुन, कसैका भेट्टाइ आइरह्या हुन, कार्यक्रम सुन्नर्या हुन, आहा हम त भेट्टाइ यार, हमरी कुरडी कस्या जाण्यौ तनले भन्नर्या हुन। त अब चैता महिना भेट्या हिन, यो तमलाई हमलाई थाहा भएकी कुरडी कहानी हो। देउडा गीत वाचन गद्दौ अब। सरस्वती भण्डारीजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 भण्डारी गाउँ उनरो घर हो। उनले आज बाबाका सम्झनामा शीर्षक हालेर देउडा गीत लेखिराइछ। सपनीमा सँगै हुनौ बाबा बस्या देश, विपनीमा रोइबसन्छु कोयलीका भेष। पानीमा कमल फुल्यो हजारी भाडीमा, बाली बैस गयो जोबन घुमेर खाडीमा। हरिया डाँडा पहिलो घाम उदासी बनार, आँखामा रेटन्चे कठै बाबाकी अनार। सरकले पानी दियो धरतीले पियो, बाबाको स्वर्गमा घर कै बैरीले दियो। फोनमा बा भणी सुण्या च्यास्स हुन्छ मन, जिन्दगीभर रुवाउन्या रैछ धन्य पापी मन। वारी वन कोयली बासी ऐरीका झालमा, कसरी रना हौ बाबा पानीकी तालमा। भागेको भागल देउलो देवतालाई बलि, स्वर्गमा बास होइजाउ बाबा हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होइजाउ बाबा हार्दिक श्रद्धाञ्जली। बहुत बहुत धन्यवाद छ सरस्वती भण्डारीजीलाई। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 भण्डारी गाउँ उनीहरू घर हो। आज पल्लीका दिन देउडा गीत लेखिरहेको थियो आफ्ना बाबाका सम्झनामा। बहुत बहुत धन्यवाद छ उनीहरू बाबालाई हमरतिरबठे लै हार्दिक श्रद्धाञ्जली यहाँबठे अर्पण गद्दाउँ। यही बेला कोही सँगै आइरहन, मुइ कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्या संग्यौ?
मुइ मेलौली नगरपालिका 1 बठे निर्मल दयाल बोल्ला रे दादा।
निर्मल दयाल मेलौली 1 बठे बोल्ला छौ धेक्या?
हजुर दादा।
भण्या पैतर हमरा नजिक नजिकै बठे बोल्ला छौ धेक्या तम?
हजुर, तकसकै नजिक बठे।
पक्का लगै यही बेला क्या अद्दा थ्या, खानपिनी खाया हो त?
नाइ दादा, आब भन्छ, तमले खाया हो?
हम लगै अबै खाने हौँ संग्यौ। को पकाउन अर्यान भयो तमरा?
इजा पकाउन अर्यान।
इजा पकाउन अर्यान धेक्या?
हजुर।
इजा त पकाउना पकाउना बुढे ग्या, नान बुहारीका हातो लै खान पाइहाल्यो हुने थियो भणिबर कुन्जा कुन्जा सोचिरनान मनमा रे, केन सोच्चा अब यही विषयमा?
नाइ दादा, अब भन्ना त भन्नान, गर्याल कति भन्नान रे मुइ भन्नौ नाइ, अब थोडा दिन कष्टै गर मुइलाई सहयोग गरिदिनौ भन्नौ रे नाइ गर्दौ दादा।
पक्का लगै धेक्या, मुइ काम गद्दौ बरु थोडा पैथरै गद्दौ भनाइ छ धेक्या तमर लगै।
हजुर दादा।
अब इसो हुन्छ कि कसैका लै इजा बुवाको धेक्या मन भनेको नान पुइ अब मेरा चेलाको नान बिहा गरिसक्याले, बुहारी खोजिसक्याले, अब चेली भ्याले नान झट्ट खुट्टो धोइसक्याले, अर्का घर पठाइसक्याले भणिबर उनीहरू ठुलो सपना हुन्छ धेक्या।
हजुर दादा।
अब तै सपनालाई पुरा गद्द्यालै प्रयास गद्दु पडन्छ। अब सपनाइ भनेर ननाइ छना ब्या गद्दु लै उचित नाइ हो धेक्या।
नाइ, नाइ, पहिले 10-15 वर्षमा बिहा गरिबर त दादा काँइ हुने भे धेक्या, त कोही परिपक्व लै हुनु पड्यो, पैथर काँलाई तलब फलब लै खानु पड्यो केहीमा।
पक्का लगै उठी अब कामकाज कतै गरिहाल नान खुट्टामा उभिहाले पो सजिलो नि त, माइत जाने मिन्जालै बुवा था रुपियाँ दिय, काहीँ जाँद गोरा जाने मिन्जालै बुवा था रुपियाँ दिय भणिबर त सरम होइगयो धेक्या।
हजुर दादा, एक सुटीलाई ल्याए भने त ओ 12 रुपियाँ दिया भन्दा शरमै भइदियो क्या दादा।
पक्का लेखै बहुत बहुत खुसी लाग्यो, बहुत ज्ञानी मान्छे। र अब कामकाजको लै जुगाड गद्दु पड्यो, उठी पुई नानबडो सोच्चु पड्यो, इजा बुवालाई बुढा हो क्या, नान बुहारीलाई खोज्नु पड्यो धिक्या।
नाइ, हुन्छ, हम गरिहाल्नु दादा, अब आफूले रोटो पकाइहाल्नु भयो।
लौ खुसी लाग्यो। बरु अब कोसेलो के लिएर आएछौ तमले?
नान लिएर क्या दादा, भुट्दिनौ हाँ।
लौ सुरु गर पुइ।
मेलौलीमा गाउँडे भेटले गर्यो चमत्कार, सबै पहिले दीपक दादा मेरो नमस्कार। आजभोलका जमाना हजुर के आया खराब, 10-12 वर्ष केटालाई खान पस्या शराब। शराब खाई यिनौर्न्या गडाका निङ्गला, आजै बट्या तसा हुन्या कति तम टिकला। ऐल मुइ काँ छु भणी नाइ हुनिनलाई फाम, खाइबरे इसा हुन्या यिन के गरन्थ्या काम। हात सिगरेट खल्टी सुर्ती आजभोलका केटा, घरमाइलाई ननाका हुन्या इजबुवानैलाई जेठा। शराब खाई सिगरेट खाई दिमाग तिनीहरू खाली, इजबुवानले अर्ती दिया यिन सम्झिद्या गाली। झट्ट पका झट्ट पका स्कुल जानौ भन्या, स्कुल त कहाँ जुन्या बटाइ मुनि हुन्या। आजभोलका केटा नै हजुर बिखती भण्दिया, साँच्ची हो कि झुटी हो कि तमलगै सोच्दिया। हजुर दादा।
साँच्ची हो कि झुटी हो तमैलै सोच्दिया धिक्या।
हजुर दादा।
बहुत बहुत धन्यवाद छ। साँच्ची हो यो पछिल्लो समयमा अब साँच्ची भन्ने जा सबै नाइ, कोही कोही भित्र पड्डान धिक्या।
हजुर दादा, आजकल त अधिकांश पड्डे भन्छ अब भित्र त।
पक्का लेखै खुसी लाग्यो। तम जन बडा तै भितरी हो ब?
नाइ, नाइ दादा, तब त मुइले लेख्या अरूलाई सुधारना भुलबारी।
ल, खुसी लाग्यो। अब आउना दिनमा आस्या, आजकी लेखा छुट्टी जनाउ पुइ।
ल पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। आइरथ्या कुरडीकानी जोडु निका देउडा गीत सुणाइबर उन लगै निग्या। ललित भट्टजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर हो, अच्याल मुम्बई पुना छन्। आँसुले निभाउनु कति हृदय जलिग्यो, मनमुटु साँच्याको माया बीचैमा ढलिग्यो। घाँस दाउरा सोत्तर झाना घुइला रानी वन, याद आउने जन्म्या ठाउँकी सम्झी रुन्छ मन। डाको लाउनी कोयलीले सास्न हुन्या पास, आँखाभरि आँसु हुन्या मनभरि उदास। रहर थ्यो मुइलाई पन तेरा साथ पाउन, दुश्मन मायामा लाग्या ढिलो गरे आउन। कोपिला सुहाइलो भयो ढकमक्क फुली, बालकालै लायाको माया तै कसरी भुली। राख्याको थ्या तेरो माया मुठुमा साँचेर, मर्न पाया आनन्दै थ्यो जिउ झुरी बाँचेर। तै त झाली मेलापात मै बिराना देश, आँखामा रिट्याका रिट्यै तेरा लामा केश। साई परदेश भयादेखि एक्लै झानु मेला, चसक्क चस्कन्छे छाती साई सम्झ्याका बेला। अच्यालका नाइ हुन सुन्या ऐतरका गीत, इसाइ हुन्थ्या देउडा कठै बुढाबुढीसित। बुढो देश बुढी घर कुराकानी केइ नाइ, अच्यालका मोबाइल हजुर उतिमा त भ्याइ नाइ। चिठी लेखी खबर हुन्थी पैल्ली पैल्ली सबका, इसा इसाइ दोहोरी हुन्थ्या हो कि नाइ पक्का। देउडा त भौतै भ्या आब तमलाई सम्झी जानौ, भुजुनीका नरुवा दादा खुबै निको मान्नौ। क्याइ हैला सोराई मन्या भोलै आइझाउँलो, नरेन्द्र चन्दको माया मुइ त इस्याइ पाउँलो। कि काम गद्दामा छौ ओ चञ्चला भट्ट, कालाई हो तमरो घर बताइदिया झट्ट। ललित भट्टलाई कठै तमलै चिन्ना छौ कि, मन खोली कोसेलो भेज्या यै गौण्यामा मुइकी। देउडाका सिपालु भणी भण्णाथ्या मेरा दिदी, पैल्ली देउडा कब बेच्या हो बताइहल्या मिति। तमलाई त चिन्नै नचिन्नौ नाम मात्तरै सुण्या, पैली गीत लेख्द्या दिन मुइलाई त नाइ भण्या। तमसित साइनो कि हो तो लगै भुणिहल्या, कैको चेलो ललित भणी निक्करी बुझेल्या। जवाब फर्काउनै थ्यौँ रे तमले कैथाइ भुण्थ्या, देउडाका गिदारा भणी दिदीका मुख सुण्थ्या। रामायण भण्याको कि हो, महाभारत कि हो, नेपालले पास गर्याको एमसीसी लै जी हो। तल्ला छौ कि मल्ला छौ कि चामल फल्ला छौ कि, नेपाल देश बेचिहाल्यो तमलै जान्ना छौ कि। यो कुरडी तमैले भण्या बेली मैले सुण्या, कस्या बेच्यो नेपाल देश तम आफुइ जाण्या। सम्झना छ लक्ष्मण बिष्ट सम्झिरैथ्या सुण्या, लड्यालो ललित बाप्पा जन भुल्या भण्या। आफ्नी भाषा रे कला हमैले बचाउनु, दुई दिनकी जिन्दगीमा सँगै हो रमाउनु।
सम्झना धर्मेन्द्र मल्ल सँगै अर्जुन मल्ल, माया त भौतै हुँ गद्या समय मिल्यो बल्ल। मै सम्झन्या साथी संग्यौ सम्झना तम्कीलै, आजकी लेखा इति हजुर के रखौँ भोलकीलै, आजकी लेखा इति हजुर के रखौँ भोलकीलै। बहुत बहुत धन्यवाद छ ललित भट्टजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर हो, अच्याल मुम्बई पुना छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो, नमस्कार।
को बोल्या सँगै, कहाँबठे?
हजुर, म पाटन नगरपालिका 7 बठे सुनिल पार्की बोल्दा रे दाइ।
सुनिल पार्की पाटनका 7 बठे बोल्ला छौ धेक्या?
हजुर दाइ।
सुनिलजी निका छौ ब?
हजुर, निकै छौँ, तम सब दाइ निका?
हम लगै निकै छौँ। क्या रन्छौ ब कामकाज?
केही नै दाइ, घरै मुनि हो भन्नु पर्यो।
घरै मुनि बसी बसाइ छ धेक्या?
हजुर।
कार्यक्रममा आइरहेछ पुइ, कोसेलो पानी के ल्याइरहेछौ तमले?
ल पुइ दाइ, इजा गाउन भन्नु अरे हामी।
दाइको घर दाइ सवारी कठैलाडी दुबचर गयो, दुबचर गयो। तेरी निम्ति मेरी जुका ठैलाडी जुरी मर्नु भयो, जुरी मर्नु भयो। दौरीको ठुणैन थिनु कठैलाडी बाठुली बालुङ्गी, बाठुली बालुङ्गी। सुझन्या सम्झन्या बेला कठैलाडी पैरा फाल हालुगी, पैरा फाल हालुगी। खुट्टा खायो चप्पलैले कठैलाडी हात खायो बालाइले, हात खायो बालाइले। इसोयरी खायै भुण्य कठैलाडी करम सालाइले, करम सालाइले। जाबुइसा लागाजका दिल्याका ठैलाडी खोलीका गौजुन, खोलीका गौजुन। मन हौसिया कर्म दुखी कठैलाडी कसैका हौजुन, कसैका हौजुन।
ल पुइ दाइ, यति हो पुइ।
आज तमरा घर साग के पक्का छ ब?
साग त आलुको लै रयाल हो रे, भुट्ट रे अनि जतै हुन्छ डज्जा हो।
पक्का लगे। लौ लौ, अब जसो लै होलो नानीको बेला हमकिलै राखिराख्या पो यहाँ साग।
ल पुइ दाइ, ल।
लौ पुइ नमस्कार। यही बेला आइरथ्या कुरडीकानी जोड्यो रे उनरा इजा देउडा गीत सुणाइबरी ग्या। उन्जा साग भुट्टर्या र्यान कसौ धेक्या। फोन लाग्यो, यहाँ लगै बोल्या त उहाँ धेक्या थोक्कै तसी तसी बास आइगएछ त साग डज्ग्यो भन्ना थ्या, खुसी लाग्यो धेक्या। यति माया गरन्छौ, तमरो यो माया, यो ममता, यो सासुगमलाई इस्याइ रहिरहने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। एकजना संगीनका देउडा गीत वाचन गर्दौ पुइ तमरा माझमा, यहाँबठे देउडा गीत सुणाउला। टाकेश्वरी पार्कीजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका वडा नम्बर 1 रूपाल लिम उनरो घर, आफ्ना दादाका सम्झनामा उनले देउडा गीत लेखिरहेछ। पातलकी न्याउली चढी पातलै कराउँछ, दादाको बाडुल्या घुड्को दिनरात रोयाउँछ। तोइ सम्झी रोयाका आँसु भेट भया सकौँला, सम्झाउन्या बाडुल्या घुड्को भेट भया साटौँला। मनकी आग कोइ धेकैन, वनकी आग सबै, भौतै भैग्या छुट्टिया दादा भेट होला कि कभै। फोन क्याइ नाइ गद्दै दादा 3 साल होइग्या तोइलाई, इजा बाबा रुना रुना बसिर्यान घरलाई। वारी अग्ला पारी अग्ला बीचमा फागला, छै भाइ बहिनी थिया हम आब रया एकला। कैले खया क्या हुन्या हो पारी वनका केला, याद आउँछे मेरी दादा हर घण्टा बेला। कि भइरैछ दादा तोइलाई, कि होइरैछ आज, इजा बाबा कति रुनान जब पडी साँझ। बस्साकी चौपातो होइजाऊ, हिट्टाकी लेक होइजाऊ, ददासित भेट्न भेट भ्याका दिन दुई दिनको एक होइजाऊ। कान्छो भाइ घरैलै छ, जेठो छ परदेश, ददा तोइ सम्झेका बेला आँखा आँसु भेल। बाबालाई रोग लाग्यो सब भया सबका हेला, फोटो समाई रुनौ दादा काजबार आउने बेला। जेठी दिदी जोगबुढा छ, माइली छ जोजला, इजाबा रोयाका धेक्कौ मन हुन्छ पगला। कति घुइलो कठै लाडी पारी वनको बर, इजा बुवा छन कठै जेठा दाइका भर। कसो मन भइरहेछ दादा तोइलाई आजसम्म, भुल्ल्या नाइ हुँ तोइलाई दादा सास छन्ज्यासम्म, भुल्ल्या नाइ हुँ तोइलाई दादा सास छन्ज्यासम्म। बहुत बहुत धन्यवाद छ टाकेश्वरी पार्कीजीलाई। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 1 रूपाल लिम उनीहरू घर हो, आफ्ना दादाका सम्झनामा देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गर्ने मौका सबै दिइहाल्या हाँ। अब तमरा माझमा एक देउडा गीत सुनाउन हम अहिले आउने हौँ, रेडियो छाडबर काहीँ जन गया।
लेकका फल पाकी जान्ना उदासी चैतका महिना।
लेकका फल पाकी जान्ना उदासी चैतका महिना।
मेरा डुन्या वनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी यही राति सुइना।
मेरा डुन्या वनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी यही राति सुइना।
कोही कुरडी बुझन्छ कि उदासी चैतका महिना।
कोही कुरडी बुझन्छ कि उदासी चैतका महिना।
दुखारीका मनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी यही राति सुइना।
दुखारीका मनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी यही राति सुइना।
दुखारीका मनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी।
हजुर हजुर, उदासी चैतका महिना पक्कालेके धेक्या भौतै निको देउडा गीत सुनाइरहेको धेक्या पल्ला खण्डबठे नरेशजीले। आज लगै स्वागत छ सबै सबैलाई गाैण्याभेटमा। गाैण्याभेटलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाइनान् बिना रसायनका गरगहना। तसै कम्प्युटर काँटाबठे नापतोल हुन्छ। भौतै अनुभव बटुलेका उहाँ धेक्या कालीगढ छन्, उनबठे सुनचाँदी तयार हुन्छ। एक बार सेवा गद्या मौका दिइहाल्या रे। अब टेलिफोन लाइनतिर जानौ धेक्या कोही सँगै आइरहन। कुरडीकानी त मै बहुत फस्का हान्ने थियौँ, बहुत कुरडीकानी जोड्दै थियौँ त समय कम हुन्छ। तमरा देउडा गीत वाचन गर्दा भ्या तमसित कुरडीकानी जोड्डु, यहाँ देउडा गीत बजाउनु भयो त समय कम रहन्छ। पुइ त हिसाबले रिसाइजनान् कोही, क्याकि मेरा देउडा गीतै वाचन नाइ गर्यो भन्नान् धेक्या। त हिसाबले अब हेलासार नाइ गद्दौँ, मै ढिला नाइ गद्दौँ, कुरडीकानी जोडिहाल्लौ। नमस्कार हजुर। आएर त्यहाँ कोही सँगै रे कि भयो धेक्या, म त क्या अब जुधै आवाज आउन आएको थियो, उन्जा फोन लै काटिगयो। आज लगै आस्या हाँ तम सबै सबैलाई निम्तो भयो कार्यक्रममा रे। यही बेला कोही सँगै आज आइरहन पुइ। नमस्कार हजुर।
हेलो दाजु, नमस्कार।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ संग्यौ?
म शिवनाथबाट लक्ष्मी चौकियाल।
शिवनाथबठे। तमरो नाउँ के भण्या अब?
लक्ष्मी चौकियाल।
लक्ष्मी चौकियाल धेक्या।
हजुर हजुर दाजु।
निका छौ लक्ष्मीजी?
निकै छु दाजु, रेडियो मेलौली एफएम
हम लगै निकै छौँ तमरा माया ममताले। क्या रन्छौ, पढाइ लेखाइ गरन्छौ कि?
नाइ दाजु,
घरैमुनि बसी बसाइ हो धेक्या?
हजुर हजुर।
खानपिनी खाया हो कि अब खाने हो तम?
खानपिनी आब खाने दाजु, तमले खाया अब?
हम लगै आबै खाने हो, तमसित कुरडीकानी जोडिसक्या पैथर रे। कोसेलो के ल्याइरहेछौ अब कार्यक्रममा आज?
ए भन्नु। रातै उठी पर, रात रातै उठी पर, जानेछु कै बैरीले दिएछु कै बैरीले दिए। बहिनीले अर्खाइका घर बहिनीले अर्खाइका घर। जनता जानै जनता जानै पर्यो। घाँस हात काटियो, घाँस हात काटियो। हात काटियो आउने लाई पर्यो, आउने लाई पर्यो।
बहुत बहुत धन्यवाद छ लक्ष्मीजी। अब आउना दिनमा आस्या पुइ छुट्टिनौ आजकी लेखा।
लौ दाजु।
लौ नमस्कार। लक्ष्मी चौक्यालजी रैथ्या, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निग्या। द्रौपदी भट्टजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका 7 काँडाचाप उनरो घर हो। पारीबटा पखानामा दुई धौला गाई छन्, धनी मदन नामवाला दुई मेरा दाइ छन्। बुवाको नाउँ हिमाल हो, इजाको नाउँ गौरी, बज्यैको माइत पचकोरा हो, इजाको झुर्काली। मल्ला बन आमो पक्या, तल्ला बन पबिता, दुई मेरी बैनी छन् सरस्वती कविता। बज्यैलाई 80 वर्ष भया, बज्या त गइगया, बज्यै मेरा होसिया थ्या, तन त छाडी गया। दुई मेरा मामा छन् मदेश बस्सान, बज्यै मेरा खुट्टाका कमजोरी लट्ठीले हिट्टान। कोहैला बाडुली लाउन्या आइबस भितर, दाइन भया मुठा बाबा दाइन भ्या पितर। दाइ मेरा परदेश छन् लागिरहन्छ माया, थला गाडा मुठा बाबा सधैँ गर्या छाया। बिरुवा सर सदाबहार तम निकाइ छौ कि, ललित दादा रुमला दिदी तमलै निका छौ कि, ललित दादा रुमला दी तमलै निकाइ छौ कि। बहुत बहुत धन्यवाद छ द्रौपदी भट्टजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 7 काँडाचाप घर हो। भौत निका देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। कलावती चन्दजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 2 मटेला उनीहरू घर हो। उनले आज अर्जुन मल्ल भिनाकीलाई कोसेलो भण्लाइछ, बहुत बहुत धन्यवाद छ। ढोग गरी नमन गर्या ओ अर्जुन भिना, घर परिवार निका छन् ब हाल खबर सुणा। गीतका सिपालु रैछा ओ अर्जुन भिना, माया प्रीति अधुरो हुन्छ एक अर्का बिना। होलीको चहल बढ्यो रंगलै किन्छा कि, अन्न त भित्र हुन्छ गोठ गाइदिन्छ कि। घरतिर निका छन् ब इजा बुवा सबै, काम पड्या मिल्ला कि आउँलो तै राजुल कभै। घाँस काटना हात काटियो औँलीमा रगत, सबैजना निका छौ कि तै तमरा घर, सबैजना निका छन् कि तै तमरा घर। कलावती चन्दजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 2 मटेला घर हो रे उनले आफ्ना भिनाकी लेखा भौतै निको कोसेलो पठाइरहेको थियो, बहुत बहुत धन्यवाद छ। विष्णु ओझा रे विशाल कार्कीजीले देउडा गीत लेखिरहेछ, बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचकोरा घर हो उन दुईको। संस्कृति हराउन लागि आब मुइ गरौँ कि, ओ साथी विशाल साथी अगाडि सरौँ कि। हराउन हराउन नि गई हमरी संस्कृति, संस्कृतिलाई जोगाउँ सबले हटाई विकृति। जिन्स पैन्ट कुर्ती सुर्ती नौ कि क्याब आया, आँगडो घागरो साथी सबै हराइ गया। सबैजना आब हजुर लगाउँ भोटो चोलो, संस्कृतिको रक्षा गरौँ यहीमा सबको भलो, संस्कृतिको रक्षा गरौँ यहीमा सबको भलो। बहुत बहुत धन्यवाद छ विष्णु ओझा रे विशाल कार्कीजीलाई, भौतै निका देउडा गीत लेखिरहेको दुवैजनाले मिलबर मेलौली 7 पचकोराबठे। र एकजनाका देउडा गीत वाचन गर्दा पुइ छुट्टिनु पड्डे होलै भन्ना छन् धेक्या पल्ला खण्डबठे। प्रताप सिंह नायकजीले देउडा गीत लेखिरहेछ, बैतडी जिल्ला मेलौली नगरपालिका 1 द्वारसैनीबठे। 5 वर्ष पछा आजी राजनीति ताती गई, कैलाई भोट दिन्या भणी बहस चली गई। एक गाउँमा बैठक बस्यो नेता चुन्या भणी, भरोसा कसैका नाइ भ्यो, सबै नेता गणी। आखिरीमा सहमति भयो, एक नेता चुन्या, नातागोता केही नहेरी पक्षपात नगद्या। सत्तामा गयाको नेता आफै खान पस्यो, विकास निर्माण केही छैन, जनता रुन पस्यो। छलफल गरिहाल्लौँ भणी सबैजना बस्या, नेताका विरुद्ध जनता नारा लाउन पस्या। सद्बुद्धिको नेता चुन्या राम्रो काम होला, निका निका काम भया देश उभो लागला, निका निका काम भया देश उभो लागला। बहुत बहुत धन्यवाद छ प्रताप सिंह नायकजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 1 द्वारसैनीका संगी हुनुहुन, भौत निका देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। कुरडीकानी जोड्या देउडा गीत वाचन आज गद्या त बहुत मन थियो। अब यही मनै भएर क्यारौँ संगी धेक्या, समय सकिगयो भन्ना छन् पल्ला खण्डबठे। ऐलै यही गौण्यामा आजो हुन्थ्यो, ऐलै हात हल्का लान लौ लौ जानु पड्यो जानु पड्यो भन्ना त उन्जा धेक्या क्याब जुजुदै लागन्छ। क्याकि तमसित कुरडीकानी जोड्यालाई बडा हौस लागन्छ, तमले पठाएका देउडा गीत वाचन गर्दा बडा आनन्द आउँछ धेक्या। तै हिसाबले समय कम हुन्छ, कम समयमा बढी कुरडीकानी जोड्या, बढी श्रोता संगीनका देउडा गीत वाचन गद्या हमरो प्रयास रहन्छ। देउडा गीत भौतै जनाका वाचन गद्दा बाँकी छन्, अब आउना दिनमा वाचन गर्ला, अब छुट्टिनु पड्या हुन्छ। सबै पल्ले मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ धेक्या। भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाइनान, पुराना गरगहना मर्मत गरिनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ। तस्याइँ बिना रसायनका गरगहना ग्यारेन्टीका साथ बनाइनान, अनुभवी र दक्ष कालीगर छन् धेक्या। यो सुनचाँदीको काम गद्या एक बार सेवा गद्या मौका दिइहाल्या। उहाँका दोकानदारी अनिल दयालजी हुन् धेक्या, उनलाई तम एक बार सम्झन सकन्छौ 9865794488 का नम्बरमा। इन्जासम्म कार्यक्रम सुण्या तम सबैलाई धन्यवाद छ। फोन गद्या संगीलाई बहुत बहुत धन्यवाद छ। फोन नलग्या संगी आउना दिनमा तमरो फोन लागुलो। देउडा गीत वाचन हुन बाँकी रहेका संगीनका देउडा गीत आउना दिनमा वाचन गर्ला हम। तस्याइँ धेक्या कार्यक्रमलाई अनलाइनबठे भयो, हाम्रो पात्रोबठे, फेसबुकबठे, युट्युबबठे, रेडियोबठे, तमले जहाँबठे, जै माध्यमबठे, जै ठारबठे सुण्या तम एक सबैलाई एकमुष्ट धन्यवाद छ रे। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइ रया भन्नौ। होरी चल्लैछ, होरीमा कसैको इच्छा विपरीत रंग कसैलाई जन घस्दिया धिक्या, इच्छा छ कसैलाई नानबाट टिको लायो, होरी खेल्यो, तसैमा सन्तुष्ट रया भन्नौ रे। पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद छ रे। अब एक निको देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
उदासी चैतको मैना फुलिग्या गुराउँसी फुल।
उदासी चैतको मैना फुलिग्या गुराउँसी फुल।
न्याउली बसी रोला प्यारी छिटै फर्की आउलो घर, नढाल आँसु ढुलु ढुल।
न्याउली बसी रोला प्यारी छिट्टै फर्की आउलो घर, नढाल आँसु ढुलु ढुल।
सँगै बस्न भाग भएन फुलिग्या गुराउँसी फुल।
सँगै बस्न भाग भएन फुलिग्या गुराउँसी फुल।
छुटी तेरी कोल प्यारी छिटै फर्की आउलो घर, नढाल आँसु ढुलु ढुल।
छुटी तेरी कोल प्यारी छिट्टै फर्की आउलो घर, नढाल आँसु ढुलु ढुल।
छुटी तेरी कोल प्यारी छिटै फर्की आउलो घर, नढाल आँसु ढुलु ढुल।
मुइ कसरी भुलु अब साई मेरा परदेश गया।
मुइ कसरी भुलु अब साई मेरा परदेश गया।
साईका काला केश प्यारा बाटो हेरी बसिरौलो छिट्टै फर्की घर आया।
साईका काला केश प्यारा बाटो हेरी बसिरौलो छिटै फर्की घर आया।
You are listening now Radio Melauli 1.